नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ एग्रो सिभिल टेक ब्लगमा। यस च्यानलमा हजुरहरूले सिभिल इन्जिनियरिङका कामहरू साथसाथै एग्रिकल्चर सम्बन्धी, कृषि कार्य सम्बन्धी भिडियोहरू हेर्न पाउनुहुनेछ। आज म हजुरहरूलाई सिभिल इन्जिनियरिङ अन्तर्गतको घरको छत ढलानको भिडियो देखाइरहेको छु। यसरी हजुरहरूले बिममा सकेसम्म चारवटा कुनामा 5 सुता र बीचमा 4 सुताको तल र माथि डन्डी लगाउनु भयो भने एकदमै राम्रो बलियो हुने गर्दछ। र छतमा 5-5 इन्चीको दूरीमा 8 mm को डन्डी राख्दा पनि हुने गर्दछ। धेरै जसोले धेरै मसिनो भयो भनेर 10 mm को राख्नुहुन्छ, त्यो आवश्यक छैन। यसरी बिमको डन्डीहरू पिल्लरमा याल गरिकन हुक गर्नुभयो भने भूकम्प आउँदाखेरि यसले थेग्ने गर्दछ। ढलाइमा हामीहरूले क्लाइन्टको माग अनुसार म्यानुअल यसरी मिक्सर मेसिन लगाएर गर्ने गरिएको छ। हजुरहरूले आरएमसी मार्फत गराउनु भयो भने M20, minimum M20 को कङ्क्रिट मगाउनुहोला। यसरी म्यानुअल गराउनु भयो भने यसरी टोक्रीको हिसाब हुने गर्दछ। 3 टोक्री बराबर एक बोरा सिमेन्ट जाने गर्दछ। त्यसमा 3 टोक्री सिमेन्ट, हजुरको 6 टोक्री बालुवा र 6-7 टोक्री गिटी भनी मसला बनाउनु भयो भने एकदमै राम्रो बलियो हुने गर्दछ। त्यसमा 1-8 टोक्री गिटी बलुवा तलमाथि गर्न सक्नुहुनेछ। तर हजुरहरूले एडमिक्सर बजारमा विभिन्न कम्पनीका एडमिक्सरहरू पाउने गर्दछ। एडमिक्सर चाहिँ हाल्न नबिर्सिनुहोला। एउटा बोरामा 200 देखि 300 ml को दरले हाल्नु पर्दछ। यसरी ढलान भइसकेपछिको भिडियो हो यो। पानी कतातिर बगाउने हो त्यतातिर ढलान गरेर स्लोप गराएर सटरिङ अथवा ढलाइ गर्नुपर्ने हुन्छ। र ढलाइको भोलिपल्ट सामान्य पातलो सिमेन्टको स्लरी घोल भन्ने गरिन्छ। घोल बिछाएर यसरी आली जस्तो बिचबिचमा पार्टिसन दिएर मिनिमम 14 दिन पानी।